भिड।
कति कलाकार म मार्फतबाट आएको छन्, उहाँहरूले नाम नलिँदाखेरि अलिकता दुःख लाग्दो रहेछ। एस कुमारको पहिलो भिडियो नि मैले कोरियोग्राफ गरेको थिएँ होइन। अनि सीताराम पोखरेलको, शर्मिला बरदेवाको, उहाँहरूको गीत, नलिना चित्रकारको मेहेन्दी लगाऊ भन्ने यी भिडियोहरूबाट म चाहिँ अगाडि आएको।
कतिवटा भिडियो पुग्यो गर्नुभएको छ?
एउटा छुट्टै माहौल थियो, रमाइलो माहौल हुन्थ्यो, त्यो काम गरेको फिलै हुन्थेन होइन। त्यसमा पैसा पाए नपाए नि कुनै दुखेसो हुन्थेन।
पछिल्लो भिडियोहरूमा आफैले बढी फोकस गरिरहनु भएको छ। अब चाहिँ म मोडल हुने पालो आयो भन्ने लागेको छ क्या हो?
म आफू मोडलमा इस्टाब्लिस गर्न खोजेको होइन कि शिव वि.क यो रहेछ भनेर मैले प्रस्तुत गरेको मात्रै हो। कतिलाई अब बिहे गरेको छैन भनेको थिएँ, अब तपाईँले खोलिदिनु भयो, ठिक छ। अब यो कुरोलाई अब हामी बिन्दास तरिकाले नै खोलौँ न।
भाउजूलाई बिहे गरे पछाडि तपाईँले किन पर्दामा ल्याउनु भएन?
मेरो चाहना त मोडल केटाकेटी राम्रो हुनुपर्छ भनेपछि त मैले त राम्रै खोज्नु पऱ्यो नि। मेरो काम भनेको निर्देशक हो, त्यसले गर्दाखेरि म पर्दा पछाडि बसेर काम।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीबी चिरण यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले एकजना विशेष व्यक्तित्वलाई कार्यक्रममा निम्ताइसकेको छु। तपाईँले थाहा पाइसक्नु भएको छ, विगत दशकभन्दा बढी समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा निर्देशकको रूपमा परिचित हुनुहुन्छ। कहिलेकाहीँ हामी मोडलको रूपमा पनि देख्छौँ, वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ, मोडलको रूपमा पनि हामी देख्न पाउँछौँ। आदरणीय शिव वि.क दाई हुनुहुन्छ। दाई स्वागत छ,
धन्यवाद छ, एकदम ठिकठाक छ।
आराम हुन्छ?
र बिन्दास टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
यो झन्डै दशकभन्दा बढी लामो समय भइसक्यो। यति लामो समयको यो ड्युरेसनको बिचमा पनि अझै पनि हामी यङ नै पाइरहेछौँ शिव दाईलाई। बच्चे हुँदा त आउनु भएको थिएन नि यहाँ।
अब मैले भिडियो स्टार्ट गर्दाखेरि म आफै बच्चा नै थिएँ भनेपछि म 16-17 वर्षको उमेरदेखि काम गरेको भनेपछि अब त्यसको डबल हुँदाखेरि अब कति भयो होला,
कति वर्ष हुनुहुन्थ्यो स्टार्ट गर्दा? 40को।
40 कटेसी चाहिँ अहिले नभन्नु, अब 35को हाराहारीमा।
यो नृत्य गर्ने मान्छेहरू डान्स अलिकति फिजिकल कुराहरू पनि अलिक टक्क त्यो हुने कुराले गर्दाखेरि पनि सायद जवानी अलि रहिराख्दो रहेछ हो।
मेन कुरो, सबैभन्दा ठुलो कुरो सन्तुष्ट हुनुपर्छ होइन।
सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट भएपछि सबै कुरो क्लियर हुन्छ, दिमागदेखि लिएर मन मस्तिष्क। अनि अब यसै त हाम्रो विधा अब नृत्य विधा भएपछि बेसिक त भइहाल्छ।
र हामीले पछिल्लो समय धेरै भिडियोहरू पनि पाइरहेका छौँ। अलिक अगाडिका भिडियोहरूमा चाहिँ प्रायः तपाईँ अरू मोडलहरूलाई देखाउनुहुन्थ्यो, तर पछिल्लो भिडियोहरूमा आफैले बढी फोकस गरिरहनु भएको छ। अब चाहिँ म मोडल हुने पालो आयो भन्ने लागेको छ क्या हो?
त्यस्तो त होइन, अब अहिले चलिरहेको ट्रेन्डलाई पक्रिन खोजे हो होइन।
निर्देशक
अब पहिला धेरै कलाकारलाई मैले कलाकारको रूपमा जन्माइयो, म आफू पर्दा पछाडि भएर बसियो र अलिकति दुःख लाग्दो रहेछ अगाडि आएका कलाकारहरूले हाम्रो नाम नलिँदाखेरि अनि उहाँहरू मात्रै अगाडि बढ्दाखेरि अलिकति डाहा पनि हुँदो रहेछ। र शिव वि.कलाई नै चिनौँ न त भन्ने हिसाबले मैले चाहिँ प्रोफेसनल मोडलको रूपमा होइन कि आफूलाई चिनाउनको लागि मात्रै हो।
गर्नुभएको। तर सकभर त त्यो 18-20 वर्षको उमेरदेखि सुरु गरेको भए त्यति बेलै मोडलिङमा गरेको भए त अहिले माहौल अझ अर्कै हुन्थ्यो होला, फरक हुन्थ्यो।
होइन, अब म मोडल या हिरो बन्छु भनेर आएको होइन होइन। म एउटा नृत्य निर्देशक सँगसँगै भिडियो निर्देशकको रूपमा आएको हो। त्यसले गर्दाखेरि मेरो काम भनेको निर्देशक हो, त्यसले गर्दाखेरि म पर्दा पछाडि बसेर काम गरेँ।
अहिले जस्तो आफूले भिडियो खेल्ने कुरामा कस्तो कस्तो भिडियोलाई छानेर आफूले खेलिरहनु भएको छ अनि अरूलाई खेलाइरहनु भएको छ?
होइन, अब म मोडल त होइन होइन। अब मैले गीत छान्ने, यो खेल्छु त्यो खेल्छु भनेर होइन कि
मोडल त भइसक्नु भयो नि, अब होइन भनेर पनि के लाग्छ, भिडियोमा त्यत्रो देखिसक्यो हामीले।
मैले भने प्रोफेसनल मोडल त होइन, तर मलाई चाहिँ अब म आफू खेल्छु भनेर होइन कि अब कुनै कुनैले साथीहरूले यो गीतमा तपाईँले खेलिदिनुपर्छ है, बरु भिडियो राम्रो भए नि नभए पनि तपाईँले खेलिदिनु पऱ्यो भन्ने हिसाबले चाहिँ मैले नि त्यो भिडियोमा चाहिँ एउटा मोडलको रूपमा काम गरेँ हो।
ए डिमान्ड एकदम हामी खतरा खतरा डान्स स्टेपहरू पनि देख्न पाउँछौँ, उडिरहनु भएको हुन्छ।
निखिल उप्रेतीलाई पनि फ्लप हान्ने तरिकाले।
होइन, अब यस्तो छ, म पहिला स्टेज प्रोग्राममा पनि म यो खालको जम्पिङहरू होइन, मैले फाङ गर्नेदेखि लिएर स्टन्टहरूको काम गर्थेँ। त्यसले गर्दाखेरि अब मैले गरेको जस्तो त कलाकारले त नगर्ला, डान्स गर्ने कलाकारहरूले। अनि यो एउटा मौका चान्स पाएको भएर मैले नाच्दाखेरि त म त एक्स्ट्रा त नाच्नै पऱ्यो एउटा डान्सरको हिसाबले। त्यसले गर्दाखेरि अलिकता फरक गर्न मात्र खोजेँ हो।
कतिवटा भिडियो पुग्यो गर्नुभएको छ अहिलेसम्म?
मैले यति उति भनेर गनेको त छैन, मेरो अन्दाजी 3500देखि
3500।
40,000सम्म पुग्यो होला।
यो चान्चुने कुरै होइन, यो कति बिचको ड्युरेसन भनेको त्यही 14-15 वर्षको बिचमै?
होइन, अब मैले यो फिल्डमा अहिले काम गरेको लगभग 21 वर्ष भयो।
21 वर्ष भयो।
म 54 सालदेखि यो लोकदोहोरी म्युजिक भिडियो बनाउन स्टार्ट गरेको हुँ।
डिरेक्सन नै गरेको भएकै।
नृत्य निर्देशक। र त्योभन्दा अगाडि म 52 सालबाटै भिडियोमा कोरियोग्राफरको हिसाबमा अगाडि बढेको थिएँ।
यता जनयुद्ध सुरु हुँदै गर्दाखेरि तपाईँको यता कोरियोग्राफीको युद्ध सुरु भएछ।
हो, सँगसँगै। अनि म त स्टेजबाट आएको हो होइन, स्टेज प्रोग्राममा मैले धेरै काम गरेँ, धेरै स्टेजहरूमा।
लाइभ पर्फर्मेन्स चाहिँ
त्यतिखेर त पालो स्टेजकै थियो होइन। अनि पछि मैले कोरियोग्राफरको हिसाबमा मैले 52 सालबाट जस्तै एस कुमारको पहिलो भिडियो नि मैले कोरियोग्राफ गरेको थिएँ होइन। अनि सीताराम पोखरेलको, शर्मिला बरदेवाको, उहाँहरूको गीत नलिना चित्रकारको मेहेन्दी लगाऊ भन्ने यी भिडियोहरूबाट म चाहिँ अगाडि आएको।
भनेपछि यति लामो समय काम गरिरहँदा त्यो कहिले बिचमा थकान, अब त अब सकिँदैन यो क्षेत्रबाट, अब सन्यास लिनुपर्छ भन्ने त्यो कहिले लागेन?
यदि त्यो लागेको भए अहिले शिव वि.क. हराउँथ्यो होला होइन। तर मेरो क्षेत्र, मैले गर्ने काम मेरो के हो त भन्ने हिसाबमा म अगाडि बढ्नको लागि त यो क्षेत्रमा आएको। त्यसले गर्दाखेरि यो काम मैले निरन्तर दिइरहेको छु। मैले 52 सालदेखि अहिले 73सम्म आउँदाखेरि पनि एउटा जोस जाँगरको साथ अगाडि बढेको छु।
तपाईँ त्यो समयदेखि हुनुहुन्छ जति बेला नेपाली लोकदोहोरी भिडियो त्यति व्यावसायिक पनि भएको थिएन, भिडियोहरू नै एकदमै विरलै बन्थ्यो, बने पनि अलि न्यून कम मूल्यमा पनि बन्थ्यो र त्यति बेला भिडियोमा दौरा सुरुवाल गुन्यो चोली लाएर सुरुवाती त्यो चरणदेखि लिएर अहिलेको एउटा उथल पुथल यो ग्ल्यामर बनिसकेको छ लोकदोहोरी भिडियो, कस्तो रह्यो अनुभव?
अब स्टार्टिङमा जस्तो मैले बनाउँदाखेरि ती तीनजना केटाकेटी त हुन्थे, 6जना कलाकार हुन्थे होइन, गाई गाईको लिपसिङ हुन्थे। त्यो चिजहरू मैले प्रमोट गर्दै ल्याउँदाखेरि कलाकारहरू बढाउँदै, जस्तो कोरसहरू 4-4जना 8जना बनाएँ, त्यसपछि 16जना बनाएँ, त्यसपछि 40जना बनाएँ। यो अनुभव बटुल्दै आउँदाखेरि होइन, अब त्यो बढाइरहेछ अहिलेको साथीहरूले।
40 पनि बढ्दै जाने होला।
अनि दौरा सुरुवाल लगाइराख्ने ठाउँमा मैले अलिकता फरक होइन, कोट साडी अनि लेहेङ्गाहरू सेट गराइदिएँ। त्यतिखेर मलाई अलिकता गाली पनि आए, शिव वि.क.ले लोकदोहोरी गीत बिगार्ने भयो भन्ने कुरो पनि आएको थियो होइन। तर अहिले चाहिँ त्यही चिजहरू अहिले फलो भइरहेछ, त्यही चिजहरू अहिले युज भइरहेछ, त्यही चिजको अहिले डिमान्ड छ,
त्यसले गर्दा अहिले लोकदोहोरी भिडियोको पनि एउटा खालको अलिकति क्वालिटी पनि बढ्दै गयो
क्वालिटी पनि छ र अहिलेको भिडियो फिल्मी गीतहरूभन्दा पनि कम छैन।
टाइपको पनि।
त्यसले गर्दाखेरि अहिलेको र पहिलाकोमा चाहिँ यति फरक छ कि
दौरा सुरुवालबाट त्यो एउटा गीतले मागेसम्मको ड्रेसअप हुनुसम्म त ठिकै थियो। पछिल्लो समय केही भिडियोहरू मैले अब शिव दाईको पनि देखेको छु, ज्योति मगरसँग पनि एक दुईवटा भिडियो आफै अभिनय गर्नुभएको छ, ग्ल्यामरभन्दा बढी अलि भल्गर भइरहेछ।
अब समय अनुसारले चेन्ज भएको हो होइन। अब पहिलाको गीत र अहिलेको गीत नै फरक छ। गीतले नै म्युजिक भिडियो फरक बनाउने हो, ड्रेसअप बनाउने हो होइन। यदि सर्जकले त्यो खालको गीत बनाइदिएन भने भिडियो त्यो खालको बन्दैन। भिडियो बन्ने क्रममा चाहिँ जस्तो अब अहिले कम्पनीहरू गीत सङ्गीत बनाउने सर्जकहरूले नै एउटा युट्युबको टार्गेट लिएको छ होइन। सर यस्तो खालको भिडियो बनाइदिनु पऱ्यो, यस्तो खालको ड्रेसअप गरिदिनु पऱ्यो भन्छ होइन। अब मैले त्यो काम नगरौँ भने अर्कोले गरिदिइहाल्छ। त्यसले गर्दा एउटा बाध्य भएर पनि गर्नुपर्छ। र जहाँसम्म लाग्छ अब भल्गर भन्दा पनि अब अलिकति ग्ल्यामरस देखाउन खोजेको हो होइन। अब मैले भनिहालेँ, तपाईँले ज्योति मगरसँग नि काम गर्नुभयो, त्यो भिडियो गरेर नि त शिव वि.क.लाई प्लस भयो।
प्लस भयो, चिन्नुभयो,
मलाई त्योभन्दा अगाडि मैले राम्रो राम्रो भिडियो बनाएँ, तर शिव वि.क. को हो कस्तो हो भनेर कसैले पनि चिनेन। जब त्यो भिडियो खेलेपछि मलाई 20 लाख भ्युवर्सले हेरे, त्यसपछि मैले प्रोग्राम पनि पाएँ, त्यसपछि स्टेज प्रोग्रामहरूमा बिजी भएँ। भनेपछि अब त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने
जो देख्ता है वो बिक्ता है भने जस्तै देखेपछि नै बिक्ने काम पनि।
हो। त्यसैले गर्दाखेरि जे हुन्छ बिन्दास हुन्छ।
बिन्दास टिभीमा बिन्दास गफ पनि भइरहेको छ नै। र दाइलाई अर्को पनि आरोप छ, पछिल्लो समय यो नर्मल नर्मल भिडियोहरू सेन्टी खालको सामान्य खालको भयो भने चाहिँ अरू अरू मोडललाई राखेर खेल्ने, अलिक ग्ल्यामर खालको, अनि ज्योति मगरसँग खेल्नु पऱ्यो भने चाहिँ आफै खेल्ने गर्नुभएको छ भन्ने खालको आरोप पनि छ।
होइन, अब आरोप त अहिले कस्तो छ भने शिव वि.क अहिले आफै मोडल गर्न थाल्यो भन्ने कुरो नि आएको छ होइन।
त्यो पनि आरोपै छ।
यो एउटा बाध्य हो होइन। अब जस्तो अब क्लिक हुने खालको गीत, ग्ल्यामर्स हुने खालको गीत भन्ने खालको गीतमा चाहिँ अब उहाँहरूले नै अब शिव वि.क खेल्यो भने उहाँले भिडियो पनि राम्रो बनाउँछन् र हो भन्ने हिसाबले उहाँहरूले चुज गरेको भएर यसो गीत सुनेपछि ल ठिकै छ नि त भन्ने हिसाबले काम गरिएको मात्रै हो।
फिलिङ्स पनि शिव दाईको राम्रो छ भन्ने होला। आफूलाई कस्तो लाग्छ? अलिक ग्ल्यामरमा आफ्नो फिलिङ्स अलिक बढ्तै राम्रो छ जस्तो लाग्छ कि
होइन, त्यो फिलिङ्स अब मैले अब पहिलादेखि काम गरेको फिलिङ्सको कुरा गर्ने हो भने त अब होइन त्यो भने साध्यै छैन।
त्यो त?
र अहिलेको कुरो गर्ने हो भने म त्यो ग्ल्यामर्सको फिलिङ्स या आफूलाई त्यो उतार चढाव हुने खालको फिलिङ्सले भन्दा पनि मेरो एउटा काम हो, मैले त्यो काम मात्रै गरेको।
र धेरै दर्शकलाई थाहा नभएको कुराहरू दाईको पछाडि पर्दा पछाडि लुकेका छन्। नेपालका अहिलेका चर्चित चर्चित जति पनि आर्टिस्टहरू हुनुहुन्छ, शङ्कर विशी हुनुहुन्छ, रन्जिता गुरुङ हुनुहुन्छ देखि लिएर अहिले पछिल्लो समय रश्मि तामाङहरू, सगुन साईदेखि लिएर धेरै मोडलहरूलाई स्थापित बनाइसक्नु भएको छ र केही अहिलेका चलेका निर्देशकहरू पनि हुनुहुन्छ। त्यो विषयमा दर्शकहरूलाई अलि कमलाई थाहा छ, अलिकति स्पष्ट पारौँ आज।
अब मैले भिडियो बनाउँदाखेरि मैले भनिहालेँ, मसँग मोडल पनि थिएन र एउटा राम्रो क्यामेराम्यान, एउटा सम्पादन कोही पनि थिएन होइन। मैले काम गर्दै जाँदै गर्ने क्रममा एकदम म आफूले अनुभव गरेको अब धेरै कलाकारहरू छन् होइन।
हामी 52 सालदेखि कुरा गर्दैछौँ
अब अहिले उहाँहरू सबै कुरोमा फिट छन्, कोही मोडलमा छन्, कोही गायक गायिकामा छन्, कोही क्यामेराम्यानमा छन्, कोही सम्पादनमा छन्। जति पनि म मार्फतबाट आएका कलाकारहरू धेरै छन्, उहाँ अहिलेको बजारमा टपमा पर्छन्। त्यसले गर्दाखेरि अब मैले नामै तोकेर भन्नुभन्दा पनि अहिलेका इस्टाब्लिस कलाकारहरू धेरै छन्। त्यसले गर्दाखेरि उहाँहरू व्यस्त छन्। म उहाँहरू अहिले के अरे टप हुनुको कारण म एकदम खुसी पनि छु। बस।
र कतिपय ठाउँमा नाम लिनु भएको छैन उहाँहरूले भनेर अलिकति शिवदाईको दुखेसो पनि आइरहेको छ, भएको त्यस्तो?
होइन, अब को मबाट धेरै काम गर्ने मान्छेहरू, मबाट आउने कलाकारहरू धेरै छन् होइन। अब मैले उहाँहरूको नाम लिइरहनुभन्दा अब यही बिन्दासमा मैले नै पोखिरहेको छु आफ्नो दुःख चाहिँ। कति कलाकार म मार्फतबाट आएको छन्, उहाँहरूले नाम नलिँदाखेरि अलिकता दुःख लाग्दो रहेछ। अनि त्यसले गर्दा नि त म अहिले मिडियामा अगाडि आउनुको कारण यही हो। शिव वि.क को हो त, बाध्य भएर अनि म एउटा भिडियोको रूप पनि लिएको छु, मोडलको रूपमा।
बाध्यात्मक परिस्थिति मोडलको रूपमा।
म आफू मोडलमा इस्टाब्लिस गर्न खोजेको होइन कि शिव वि.क यो रहेछ भनेर मैले प्रस्तुत गरेको मात्रै हो।
सुरुवाती चरणमा पहिलोचोटि तपाईँले भिडियो बनाउँदै गर्दाखेरि कति बजेट लिएर बनाउनु भएको थियो?
त्यतिखेर त अब अहिलेको मोडलहरूको पकेट खर्च पनि हुँदैन, हिसाबै गर्ने हो भने। त्यतिखेर एउटा भिडियो बनाउँदाखेरि 5000देखि लिएर 7000मा बन्थ्यो। त्यतिखेर डान्सर राखेर है, खाना खाजा एभ्री पुर्याएर। अब अहिलेको भिडियो 70,000मा पनि बन्न गाह्रो छ भनेपछि त त्यतिखेरको 7000 भनेको त 70,000 नै रहेछ नि त होइन।
भने उति बेला पनि त्यतिले पनि बनेको थियो, अहिले अब यति हुँदा पनि पुगिरहेको छैन।
पुगिरहेको छैन। अब यस्तो छ, भिडियो बनाउने धेरै छन् होइन। अब त्यसमा कसले कस्तो बनाउँछन्, क्वालिटीको हिसाब पनि आउँछ होइन, र क्वान्टिटीको हिसाब पनि आउँछ। त्यसले गर्दाखेरि कोसँग बनाउँदा राम्रो र कोसँग बनाउँदा ठिकै हुन्छ भन्ने बजेट आफआफ्नो छ।
र त्यति बेलाको त्यो बजेटमा एकदमै त्यति बेला प्रविधि पनि थियो होला, त्यही टाइपको प्रविधि अहिलेको एउटा खालको प्रविधिमा विकास पनि भएको छ। त्यति बेला सहज थियो, अहिले सहज छ, र त्यति बेलाको मेहनत बढी थियो, अहिलेको मेहनत बढी छ, कस्तो छ यो?
अब त्यतिखेरको पिरियडमा अब एक त हामी आफै एकदम खुसी, अब सुटिङमा जाने पाउने र सुटिङभित्र छिर्न पाउने भनेको त हामी त एउटा छुट्टै माहौल थियो, रमाइलो माहौल हुन्थ्यो, त्यो काम गरेको फिलै हुन्थेन होइन।
जे गर्दा
त्यसमा पैसा पाए नपाए नि कुनै दुखेसो हुन्थेन। र अहिलेको माहौलमा चाहिँ मेहनत धेरै छ होइन, दुःख धेरै छ, पारिश्रम कम छ। त्यसले गर्दाखेरि पहिला अहिलेभन्दा नि पहिला नै एकदम एउटा छुट्टै रमाइलो खालको समय थियो। अब अहिले चाहिँ एउटा बाध्य भएर काम गर्नुपर्छ, सबै कुरो चलाउनुपर्छ, आफू चल्नुपर्छ, आफ्नो अफिस चल्नुपर्छ, सँगसँगै नाम दाम चलाउनुपर्छ।
त्यति बेला जस्तो मान्छे पनि कम हुनुहुन्थ्यो र थोरै स्ट्रगलले पनि सफलता पाउन अलि सहज थियो होला र अहिले यति धेरै यो ठुलो पनि भिड भएको छ, यो भिडमै कतिपय त अब हराइरहनु पनि भएको हुन्छ, त्यो त्यति बेलाको अलि मजा त्यसले पनि आउँछ होला सायद।
हो, त्यही जोस जाँगर त अहिलेसम्म टिकाइराखेको त। यदि बिचमा आएर ओहो अब त सकिनै क्या हो भन्ने हिसाबले हिँडेको भए आज तपाईँसँग भेट हुन्थेन होला, बिन्दास तरिकाले गफ गर्न पाउँथेन होला। त्यही माहौल अहिले हामी सँगसँगै अगाडि बढेछौँ। अब पैसा भनेको त्यस्तै हो होइन, मान्छे कामलाई निरन्तर दिनुपर्छ, त्यो सधैँ पुग्छ कि।
जस पछिल्लो समयको प्रविधिले सहज चाहिँ बनाएको छ अब यो जति पहिलेभन्दा धेरै हदसम्म। अलिकति पारिवारिक कुरा पनि गरिहालौँ, धेरैलाई त्यो कुरा पनि थाहा नहुन सक्छ कि शिव दाईले मोडललाई नै बिहे गर्नुभयो, आफैसँग सँगसँगै मोडलिङ गर्ने मोडललाई।
मैले यो कतिलाई अब बिहे गरेको छैन भनेको थिएँ, अब तपाईँले खोलिदिनु भयो। ठिक छ, अब यो कुरोलाई अब हामी बिन्दास तरिकाले नै खोलौँ न।
खोलौँ प्लिज।
अब मोडललाई बिहे गरेको होइन, हामी सहकार्य सँगसँगै गरेको थिएँ होइन। उहाँ पनि कलाकार नै हो, मेरो इन्टरकास्ट म्यारिड हो। उहाँ उषा लामा हुनुहुन्छ, अहिले नढाँटी भन्दा दुईवटा बच्चा भइसक्यो होइन। उहाँ चाहिँ पहिलाको थुप्रै गीतहरूमा मोडलिङ गर्नुभएको थियो स्टार्टिङ पोइन्टमा होइन।
चलेको फेस हुँदै
अनि त्यतिखेर गीतहरू जस्तो रामचन्द्र काफ्लेको यो मनले त्यो मनलाई छुन्न र पिरती लाउन मैले हुन्न र भन्ने गीत अहिले युट्युबमा खोज्यो भने पाउनुहुन्छ है। अनि फुलको थुङ्गामा डुङ्गामा भन्ने एउटा गीत थियो, अनि गोर्खा कालिका कता होला निरजाले भन्ने गीत, यी गीतमा उहाँले मोडल गर्नुभएको छ। र हामी त्यतिखेर कृष्ण फिल्म्स, मेरो स्टार्टिङ भनेको कृष्ण फिल्म्स हो। म बिन्दास टिभीबाटै उहाँहरूलाई पनि सम्झिन चाहन्छु एकमुष्ट होइन। मेरो यात्रा त्यहाँबाट स्टार्ट भएको हो र आज शिव वि.क त्यहीँबाट शिव वि.क.को नाम पनि त्यहीँबाट जोडिएको छ।
भाउजूसँगको यात्रा पनि त्यहीँबाट
र त्यसपछि अनि भिजन नेपालमा पनि मैले काम गरेँ।
काम गर्नुभयो र त्यति चलेको मोडल भाउजूलाई बिहे गरे पछाडि तपाईँले किन पर्दामा ल्याउनु भएन, लुकाउनु भयो नि त भाउजूलाई त?
होइन, यस्तो छ, हाम्रो इन्टरकास्ट भनेको छ, मैले मङ्गोलियन फेस होइन, त्यतिखेर मङ्गोलियन फेस चलेको थिएन, त्यतिखेर ती तिनजना कलाकार चल्थे होइन, त्यसमा ग्रुप डान्स नाचेको हो होइन। अनि बिचमा कोही मोडल नपाएपछि हामीले उहाँलाई युज गर्थ्यौँ। अनि पछिल्लो समयमा त अनि मोडल मङ्गोलियन चलेको, त्योभन्दा अगाडि आर्यन फेस खोज्थे, ल अलिकति राम्रो केटी भनेर खोज्थेँ।
चल्न थाल्यो।
अनि एक त म डाइरेक्टर भएको हिसाबले मैले कहिले पनि आफन्तवादी मैले कहिले सोचेन कि, यदि सोचेको भए म ऊ निरन्तर मोडल हुन्थ्यो होला, सधैँ सबै भिडियोमा हुन्थ्यो होला।
त्यही त, धेरै निर्देशकले त्यो पनि गर्नुभएको छ,
तर मैले कहिले पनि आफन्तवादी भएर काम गरेन। मैले चिन्दै नचिनेको कलाकारहरू होइन, मेरो आफ्नो गाउँठाउँको नभइकन मैले अरू अरू कलाकारहरूलाई मैले प्लेटफर्म दिएँ। यदि अवसरवादी भएको भए त मैले आफ्नै मान्छे मात्रै हाल्थेँ, तर मैले कहिले पनि त्यो गरेन। मैले उसँग कला छ भने उसलाई मैले राम्रोसँग प्रेजेन्ट गर्न सक्छु भने त्यो कलाकारलाई मैले अगाडि बढाउने हो।
तर भाउजूको चाहना हुँदाहुँदै रोक्नु भएको त होइन नि?
होइन, चाहना यस्तो छ, चाहना अब मेरो पनि चाहना कि म मोडल बन्न त सक्दिनँ नि त्यतिखेर होइन। त्यतिखेर कस्तो थियो भने मोडल पनि राम्रो हुनुपर्छ, केटाकेटी नै होइन। अब डाइरेक्टर त जस्तो भए नि हुन्छ, पर्दा पछाडिको हो। मेरो चाहना त मोडल केटाकेटी राम्रो हुनुपर्छ भनेपछि त मैले त राम्रै खोज्नु पऱ्यो नि। त्यसले गर्दाखेरि उहाँ नराम्रो होइन, नराम्रो भन्न खोजेको होइन कि अब मैले पुस गर्ने होइन, मैले अरूले पुस गर्नुपर्ने हो।
भनेपछि भाउजूसँग चित्त बुझेन।
एक त ऊ मोडलको रूपमा भन्दा पनि डान्सरको रूपमा भएको भएर मैले चाहिँ उसलाई पुस नगरेको।
त्यही त, भाउजूलाई भन्दा पनि अरू अरू मोडललाई राम्रो देख्नुभयो भनौँ।
होइन, त्यस्तो होइन। अब आफ्नो भनेको आफ्नै हुन्छ, राम्रो भयो नि नभए नि। तर मैले आफूले काम गरेको भिडियोमा चाहिँ राम्रो केटाकेटी हुनुपर्छ भनेपछि मैले चाहिँ अवसरवादी नभइकन मैले अरूलाई के अरे प्लेटफर्म दिएको।
र इन्टरकास्ट म्यारिज पनि गर्नुभएको छ, त्यो केही समस्या त्यति बेला आयो बिहे गर्दा?
अब म आफूलाई इस्टाब्लिस गरेकै छु शिव वि.क भनेर होइन, मैले कहिले पनि ढाँटछोप गरेन होइन, मैले आफूलाई खुलाउन नै परेन होइन। र मलाई त्यस्तो कहिले पनि समस्या आएन होइन। गाउँघरमा हुन्थे, अलिकति पीडा पनि हुन्थ्यो र पछिल्लो समयमा यो पीडाहरू केही पनि आएन होइन। र हामी सँगसँगै हिँड्थेँ, आउने जाने गर्थेँ। इन्टरकास्टमा खासै त्यस्तो समस्या चाहिँ आएन।
त्यो शिव वि.क भन्ने एउटा ब्रान्ड चलेकै कारणले हो त?
होइन, अब त्यो ब्रान्ड भन्न मिल्दैन। मैले आफूलाई खुलेकै छु, मैले कुनै कुरो म ढाँट्दिनँ पनि होइन। मलाई यो ढाँट छोप अलिक मन पर्दैन, त्यसै क्लियर मान्छे। त्यसले गर्दाखेरि उहाँले नै एक्सेप्ट गर्यो र हामीले एकदम त्यो लुकीछुपी भागेको होइन।
जो सहज भयो, अरू जस्तो त्यस्तो गाह्रो
मैले उहाँकै उसमा हामी एकअर्कालाई मन्जुरी भएर बिहे गरेकै हो। चितवन मेरो घर हो, चितवन लगाएर बिहे गरेँ।
एकदमै। अब धेरै ठाउँमा त अब फिल्मी टाइपको फाइट पनि हुने गर्दछ, अब ताना तान अब यो धेरै हुन्छ, तर जो शिवदाईको चाहिँ सहज तरिकाले भएछ। र शिवदाईलाई अर्को पनि एउटा आरोप छ, आरोपै आरोप आज मैले भनिरहेको छु, मोडलहरूसँग अलि बेला बेला नाम जोडिएर विवादमा पनि कहिलेकाहीँ हामीले नाम सुनिरहेको हुन्छौँ, तर अन्तिममा त अब दाईकै पक्षमा चाहिँ खबर पनि आउँछ, त्यो त सुखद पक्ष छ नै। किन यो बेला बेला मोडलहरूसँग नाम जोडिन्छ शिवदाईको?
अब यस्तो
हुन त कामै मोडलसँग गर्नुपर्छ।
छ, जसले राम्रो काम गर्छ उसको खुट्टा तान्छ होइन, उसलाई कसरी हुन्छ तलै झार्न खोज्छ कि। त्यसले गर्दाखेरि यसलाई म धेरै ठुलो रूप लिँदिनँ होइन। मैले जो जो नयाँसँग काम गरेको छु यो कुरा उहाँहरूलाई थाहा छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ शिव वि.क के हो, कस्तो खालको मान्छे हो भनेर। मैले आफूलाई प्रस्ताउनै पर्दैन होइन, म क्लियर रूपमा हिँडेको छु। नाम जोड्छ कसैले होला, मलाई मन नपर्ने मान्छे होला, उसले तल झार्न खोजेको होला होइन। तर म सबैलाई राम्रो देख्छु, सबैलाई राम्रो बनाउन चाहन्छु होइन। अब नाम जोडिनेको हिसाबमा मैले प्रस्ताउने होइन क्या, जो जो मसँग काम गर्नुभएको छ उहाँहरूलाई सोध्यो भने तपाईँहरूले त्यसको शिव वि.क के हो भन्ने कुरो प्रष्ट देख्नुहुन्छ।
आफूलाई कस्तो छु जस्तो लाग्छ, कस्तो हुँ जस्तो लाग्छ निर्देशकका हैसियतले,
म आफूलाई होइन, म आफू कस्तो छ भने म एकदम एउटा यो कारणले पनि म अलिक पछि परेको होला।
स्वभावका हिसाबले?
म एकदम सहयोगी भावना छु, म अरूलाई पीडा दिन चाहन्न, म सपोर्ट गर्न चाहन्छु। अनि अरूको पीडालाई म आफूले लिँदाखेरि उहाँहरूले त्यो कारणले मलाई युज गर्न खोज्छ क्या।
युज एन्ड थ्रोको बढी
त्यसले गर्दाखेरि कमजोर देखेर त्यसले गर्दाखेरि म अलिकति भावुक हुन्छु। त्यसले गर्दाखेरि म आफूलाई चाहिँ एउटा सोझो र राम्रो भन्न चाहन्छु, किनभने यो क्षेत्रमा सायद मसँग जस जसले काम गरेको छ उहाँहरूको अगाडि म राम्रै छु कि छु जस्तो लाग्छ।
भावनामा डुब्ने खालको हुनुहुन्छ स्वभाव त, तर त्यस्तो झट्टै हेर्दाखेरिमा अथवा भिडियोहरू हेर्दाखेरि त्यस्तो लाग्दैन, स्वभाव त त्यस्तो हुनुहुन्छ।
एकदम एकदम।
जस हामी बिन्दास गफको अन्तिमतिर पनि छौँ। यो नेपाली अहिले म्युजिक भिडियोको एउटा स्तर उन्नति त भइरहेको छ नै, हामीले राम्रो एकदम गुणस्तर पनि पाइरहेका छौँ, भिडियोमा धेरै स्तर उन्नति भइरहेको छ, यो त सुखद पक्ष छ नै। आफूलाई एउटा वरिष्ठ अग्रज एउटा निर्देशकको हैसियतले, मोडलभन्दा पनि निर्देशकको हिसाबले चाहिँ यो पछिल्लो समयलाई कसरी समीक्षा गरिरहनु भएको छ?
अब अहिले पछिल्लो समयमा अलिकता तपाईँले भने जस्तै अलिकता भल्गर ग्ल्यामर्स भइरहेको छ होइन। यो चिजलाई हामीले नियन्त्रण गर्दैछौँ, कसरी हुन्छ राम्रो बाटोमा लैजान खोजेछौँ। अब मैले मात्र लान खोजेर हुँदैन होइन, हाम्रा यो क्षेत्रका अग्रज सरहरूले पनि समेट्नुपर्छ र अब आउने साथीभाइ मोडल या डाइरेक्टरहरू उहाँहरूले पनि अब यो क्षेत्रलाई अलिकति राम्रोसँग समेटेर लानुपर्छ भन्ने म उहाँहरूलाई सुझाव दिन चाहन्छु र म यो पहलमा छु। त्यसले गर्दाखेरि अबको दिनहरूमा यो क्षेत्र राम्रो भइदियो भने अब आउने नयाँ पुस्ताहरूलाई पनि राम्रो हुनेछ र सँगसँगै हामीलाई पनि राम्रो हुनेछ।
र यो इन्डस्ट्रीको भविष्य उज्जवल छ, त्यो देखिरहनु भएको छ नि,
एकदम राम्रो छ। मैले अब यत्रो वर्षको क्यारियरमा अब अहिलेसम्म राम्रै देखेर त यसकै पछि दौडिरहेको छु, नत्र त म पनि
जीवनलाई समर्पित गरेर।
एउटा पैसा कमाउने हिसाबले खाडीमुख जानु पर्थ्यो कि, तर जे जस्तो भए पनि यसमा मैले नाम काम दाम साथीभाइहरू पाएको छु, यसमै सन्तुष्ट छु।
एकदमै आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र आगामी दिनमा शिवदाईको तर्फबाट हामी अझै उत्कृष्ट खालका खतरनाक राम्रा राम्रा भिडियोहरू देख्न पाइयोस्, यो शुभेच्छा व्यक्त गर्दै अन्तिममा जाँदा जाँदै मैले केही सोध्न छुटाएको र तपाईँले आम दर्शक फ्यानहरूलाई भन्नुपर्ने कुरा छन् भने?
होइन, अब कुरो अब बिन्दास भनेपछि अब एउटा मजाक र रमाइलो कुराहरू छ होइन, तपाईँले सबै कुरो सोध्नुभएको छ र मेरो आजको कुराहरू तपाईँले मेरा मनका कुराहरू जुन सोधिदिनु भयो, मैले आफूले प्रस्ताउन मौका पाएको थिएँ र बिन्दासमा मैले पनि गफ गर्न पाइदिए हुन्थ्यो भन्ने सोचिरहेको थिएँ, तपाईँले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। र मेरा मनका कुराहरू मेरा भावनाहरू यहाँहरूले हेरेर सुनेर र आगामी दिनहरूमा पनि मैले राम्रो काम गरेको यहाँहरूले शुभेच्छा दियो भने मैले अरू राम्रो काम गर्न पाओस्, यही भन्न चाहन्छु।
हस्, thank you so much दाइ। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।